होइन, 19देखि नै भनिरहेको जिटिए चाहिँ काम लाग्ने व्यवस्था होइन, बुझ्नुभयो नि। यो चाहिँ समाधान होइन, यो एउटा समस्या हो गोर्खा जातिका लागि है। हाम्रो स्वाभिमान बेच्ने, हाम्रो स्वाभिमानलाई झुक्काउने काम जिटिएले गरेको छ। अनि हेर्नु, केन्द्र सरकारको एउटा अन्डरस्ट्यान्डिङ मात्रै हो, बुझ्नुभयो नि। यो कानुन बन्नेको त कलकत्ता विधानसभामा हो, बुझ्नुभयो नि। र केन्द्र सरकारको पार्लियामेन्टमा कुनै विधेयक पेश भएर यो पारित भएको कुनै जिटिए व्यवस्था होइन हो। जिटिए म भन्दिनँ नराम्रो भनेर, तर जिटिए जुन प्रकारको एउटा अन्डरस्ट्यान्डिङ थियो त्यो प्रकारले जिटिएलाई स्वतन्त्र रूपमा काम गर्न पश्चिम बङ्गाल ममता दिदीले दिएनन्। त्यही भएर 2017मै जिटिए खारिज गरेर जिटिएका सभासद नेताहरू सडकमा उत्रेका हुन्, बुझ्नुभयो नि। बेकडोरदेखि साँठगाँठ गरेर पैसा रुपियाँ खाएर चाहिँ है त्यही व्यवस्थालाई अगाडि चलाउँदै गोर्खा जातिलाई मास्ने कुरो भएको छ। अनि हेर्नुहोस्, जिटिएलाई खारिज गर्दिनँ भन्नु भने म के भन्नु, जिटिए म स्वीकार्छु भन्नु? जिटिएको चुनाव पनि नलडेको हो, बुझ्नुभयो नि। यो संवैधानिक व्यवस्था हुँदै होइन। जबसम्म पहाडमा संवैधानिक व्यवस्था हुँदैन, पहाड तराई डुवर्सले न्याय पाउँदैन, यो कुरा बुझ्नु होला। किनभने कलकत्तामा जोसुकैको सरकार होस् त्यसले चल्न दिँदैन। त्यही भएर जिटिए मान्दैनौँ। यो गैर संवैधानिक एउटा व्यवस्था हो, त्यसलाई हामीहरू खारिज गर्छौँ। जिटिएमा भएको भ्रष्टाचारको जाँच हुन्छ र जिटिएले जति पनि हाम्रो समृद्ध सम्पत्तिहरू बेचेका छन् त्यसको पनि जाँच हुन्छ। ठेकेदारलाई भन्न चाहन्छु, लिजमा लिनुभएको छ, खर्च गरी नहाल्नु होला, तपाईँको पैसा बर्बाद हुन्छ।
यो जिटिएको विकल्पमा चाहिँ के छ?
जिटिएको विकल्पमा के छ अहिले म त भन्न मिल्दैन चुनावको मुखमा, बुझ्नुभयो नि। मैले इन्टरलोकेटरलाई लिएर राजनीति गरेको थिइनँ। पङ्कज सिंहज्यू यहाँ आउनुभयो, मैले कुनै दिन पनि राजनीति गरेन। इभन मैले जिटिएका चिफलाई पनि भने तपाईँ पनि गएर भेट्नुहोस्, आफ्नो मनको कुरा सुटुक्कै राख्नुहोस्, मिडियामा नबोले त उहाँ गएन, जिटिएले मान्दै मानेन। अनि त्यसले चाहिँ के प्रमाणित गर्दैछ भने जिटिएका नेताहरू, बिजेपिएमका नेताहरू, टिएमसीका नेताहरू जिटिएसँग खुस छन्। त्यसैका विरोधमा त बार बार पहाडमा चुनावमा हामीले मत पाउँदैछौँ त। आज बीजेपीले जति पनि समर्थन पाएको जिटिएका विरोधमा हो, बुझ्नुभयो नि। त्यो जिटिएका लागि हामीले कम्पिटिसन गरेका छैनौँ, बुझ्नुभयो। र यो एउटा गैर संवैधानिक व्यवस्था हो, यसका विरोधमा हामीहरू हिजो पनि थियौँ, आज थियौँ, भविष्यमा पनि हुन्छौँ। 30% भोट मात्रै पाए, त्यसमा पनि 80% चोरी भएर जिटिएमा हामीहरूका साथीभाइहरू दाजुभाइहरू बसेका हुन्, बुझ्नुभयो नि, रुपियाँ पैसाको लालचले गर्दाखेरि। र त्यसरी यो चुनाव भएको, नभए त्यतिखेर चुनाव हुँदैन थियो। र अब कुरा रह्यो तपाईँको कसरी खारेज हुन्छ। 4 तारिक यहाँ भोटको काउन्ट हुन्छ, 5 तारिकमा पछि लास्ट डेट हो, 5 मई, बुझ्नुभयो नि। हामीहरूको मुख्यमन्त्री बनिन्छ, टेबलमा बसेर त सबभन्दा पहिले जिटिए खारिज भनेर त्यसको हस्ताक्षर हुन्छ। र यो बेला बिचमै म तपाईँलाई जनतालाई पनि भन्न चाहन्छु, जुन प्रकारले इन्टरलोकेटरको अन्तिम स्वरूप दिने थियो उहाँको काम प्राय प्राय भइसक्यो। यो 40 दिन चुनावमा हामीहरू बिजी भए तापनि, ऊ यो क्षेत्रमा नआए तापनि आफ्नो काम गरिरहेका छन्। हामीहरूसँगमा स्थायी राजनीतिक समाधान पार्लियामेन्टमा बिल पास हुने काम, मतलब त्यो प्रकारको एउटा बिल र कानुन हामीहरूसँग त्यो मसौदा तयार छ। प्राइभेट मेम्बर बिल आउँदाखेरि त्यो कानुन बनिँदैन, बुझ्नुभयो नि। प्राइभेट मेम्बर बिल आउँदाखेरि मैले पनि कति ल्याएँ, बुझ्नुभयो। यति कुरा हामीहरूले बुझ्नुपर्छ। प्राइभेट मेम्बर बिलमा, बुझ्नुभयो नि, बिल आउँदैछ भने त्यसको के कारणले आउँदैछ, व्यक्तिगत उसको स्वार्थ के छ त्यो बुझ्नुपर्छ। प्राइभेट मेम्बर बिल आउँदाखेरि त्यो सरकारको बिल हुँदैन, त्यो एउटा पार्टिकुलर मेम्बरको बिल हो। त्यही भएर जनतालाई मूर्ख नबनाऊ। जब सरकारको बिल आउँछ अनि मात्र त्यो बिल डिस्कस भएर पारित हुन्छ। जनताले होइन, हाम्रा मिडियाले भन्छन्, बुझ्नुभयो नि। यो मिडियाले नै चम्काउँछन्, तपाईँ भ्रष्टाचार भएको छ, तपाईँ नै प्रुफ गर्नु हुँदैछ त जनता, तपाईँ उसलाई किन सोध्नु हुँदैन भ्रष्टाचार गर्दैछस् भनेर? सोध्दैन तपाईँ, मिलेको छ अरे भनेर, बुझ्नु नि। कति खेप यहाँ जाँच कमिटी आइसक्यो, बुझ्नुभयो नि। चाहे अमृत टूका लागि होस्, चाहे प्रधानमन्त्री ग्राम सडक योजनाका लागि होस्, चाहे जलजीवन मिसनका लागि होस्, खानेलाई चाहिँ तपाईँहरू सोध्दैन, नखानेलाई चाहिँ तपाईँहरू सोध्छ। पैसा उनीहरूले पाएका छन्, पैसा उनीहरूले थापेका छन्, भ्रष्टाचार उनीहरूले गरेका छन्। प्रश्न तपाईँ मलाई अर्को एउटा बहिनीले राम्रो कुरा गरे, जलजीवन मिसन केन्द्रको योजना हो, अमृत केन्द्रको योजना हो, ग्रामीण सडक योजना केन्द्रको। रुदेन लेप्चा मान्दैन नै, मिडियाले बुझेका रहेछन् नि, यो जनतालाई भन्न चाहन्छु, बुझ्नु पनि। तर के छ भने भारत सरकार पनि एउटा फेडरल स्ट्रक्चरको अन्तर्गत आउँछ, एउटा काम गर्ने प्रक्रिया हुन्छ, बुझ्नुभयो नि। र धेरै ठाउँ हामीले काम गर्दा यहाँ जाँच कमिटी नआएको होइन, जिटिएका नेताहरू गाडी लिएर पुगिहाल्छन् बागडोग्रा। त्यो बिचरा जाँच कमिटी आउनुले त बुझ्दैन नि त, कसलाई भेट्ने हो कसलाई भेट्ने होइन, त्यही प्रशासनलाई सोधेर अनि गाडीमा ल्याउँछन्, होटलमा बसाउँछन्, 3-4 दिन रमाइलो गराउँछन्, फर्काइदिन्छन्, अनि आफ्ना हिसाबले रिपोर्ट। धेरैचोटि यस्तो भएको छ र मैले धेरै जग्गामा आफ्नो कार्यकर्ताले त त्यही भएर खडा गरेको छु। अनि यहाँ बाधा कहाँ आउँछ भने राज्य सरकार हामीहरूको होइन, राज्य सरकारले उनीहरूलाई प्रोटेक्ट गर्ने काम गर्छ। अक्सिजन कहाँबाट पाउँछ पहाडले? त्यो भेन्टिलेटरबाट जुन अक्सिजन आउँछ नि त्यो कलकत्ताबाट आउँछ। अब भेन्टिलेटर पनि खतम हुँदैछ, कलकत्ता पनि खतम हुँदैछ, त्यो अक्सिजन।
पाइपै काटिन्छ, बुझ्नुभयो नि। अनि मैले त्यही भन्दैछु, 5 तारिक हेर्नुहोस्, यहाँ 10 सालमा जति पनि भ्रष्टाचार गरेको छन् हाम्रा नेताहरूले, त्यसको जाँच हुन्छ। ख्वाप ख्वाप खाएका छन्, हजारौँ करोड रुपियाँको सम्पत्तिहरू जनताको लुटेका छन्, आज समृद्ध पहाडलाई नाङ्गो बनाएका छन्। हामीहरूका ठुला ठुला जति पनि एसेटहरू थिए, हाम्रा युवाहरूले आज पलायन गर्नुपर्नेछ। युवाहरू त्यहाँ गाउँमै बसेर गाउँमै आफ्नो नोकरी पाउँथे, तर युवाहरू बाध्य छन् आज बेङ्गलोर र दिल्ली र कलकत्ता गएर काम गर्नु। त्यो प्रकारको यहाँ व्यापक रूपमा भ्रष्टाचार म छोड्दिनँ, सबैले मामा घर एक खेप चाहिँ म पठाएरै छोड्छु। अनि म कन्ट्र्याक्टरलाई पनि भन्न चाहन्छु, हेर्नुहोस्, म कन्ट्र्याक्टरलाई नराम्रो भन्दिनँ, तर जुन प्रकारको 17%देखि लिएर 30%सम्म तपाईँले दिएर कमिसन खुवाएर जुन घटिया क्वालिटीको तपाईँले काम गर्नुहुँदैछ नि, त्यो चाहिँ कदापि पनि स्वीकार्य छैन।
सर, तपाईँहरूले पहाडमा जति बाचा गर्नुभएको छ, 11 जनजाति र धेरै अरू मुद्दाहरू पनि छ र तपाईँहरूले चुनावको अगाडि मात्रै भन्नुहुन्छ कि गोर्खाको सपना हाम्रो सपना हो, तर कुनै पनि काम भएको छैन गोर्खाको हितमा।
अब यस्तो छ नि बहिनी,
डेभलपमेन्ट हेर्दा पनि सिलगढीमा भएछ, पहाड क्षेत्रमा त्यस्तो डेभलपमेन्ट पनि भएको छैन। यसमा हजुरहरूले के भन्नुहुन्छ?
यो आफै कन्ट्राडिक्टरी हुन्छ तपाईँहरूको प्रश्न। अहिले भन्नु त जलजीवन मिसन केन्द्रको योजना, अमृत केन्द्रको, अब म गनाउँछु नि, तपाईँ आउनुहोस्, हेर्नु, अलिकति तपाईँले स्टडी गर्नु, खोताले काम गर्नु।
सर, तपाईँ हुनुहुन्छ नि त।
717 हाइवे कहाँ सिलगढीमा बनिएको, बाग्राकोटदेखि तपाईँको कालिम्पोङ हुँदै गान्तोक जाने बाटो कहाँ बनिँदैछ? पहाडमा बनिँदैछ, नम्बर 1। जलजीवन मिसनका लागि 2450 करोड रुपियाँ खालि पहाडको ग्रामीण क्षेत्रका लागि केन्द्र सरकारले दिएको। अमृत 2 का लागि यो कालिम्पोङ म्युनिसिपालिटीका लागि 200 करोड रुपियाँ केन्द्रले दिएको। खरसाङ म्युनिसिपालिटीका लागि 240 करोड रुपियाँ दिएको। मिरिकका लागि 199 करोड रुपियाँ दिएको। तपाईँको दार्जिलिङमा अमृत 2, अमृत 1मा 216 करोड थियो, अमृत 2मा 290 करोड रुपियाँ केन्द्र सरकारले दिएको। थर्ड, तपाईँ हेर्नुहोस्, इर्कोनको जुन आज रेल बनिँदैछ, सेभोक पहाडमै पर्छ, सेभोकदेखि लिएर रङ्पू पहाडी क्षेत्रमा 44 किलोमिटर, त्यसमा 40 किलोमिटर दार्जिलिङ कालिम्पोङ पर्छ। त्यो कहाँ हो? पहाडका लागि बनिँदैछ। आवास योजना पहाडले पाएका छन्, बुझ्नु भएन? हुन चाहिँ त्यसमा भ्रष्टाचार पक्रियो, बुझ्नुभयो? अनि जति पनि आरआइडिएफको बोर्डर एरिया डेभलपमेन्ट फन्ड त्यसको सबै हुँदैछ।
अच्छा राजुजी, त्यसमा भ्रष्टाचार चाहिँ के भएको छ?
र त्यति मात्रै होइन, पर्खिनु पर्खिनु पर्खिनु, म नआत्तिनु, नकुद्नु, नछिटिनु न, भन्न दिनुहोस्, नम्बर 1।
त्यसमा भ्रष्टाचार चाहिँ के भएको छ?
अनि त्यसका साथसाथमा आज हेर्नुहोस्, सिलगढीदेखि दार्जिलिङसम्म 4000 5000को ट्राफिक हुनुपर्ने, आज 15,000 ट्राफिक हुँदैछ। त्यसलाई हेरेर केन्द्र सरकारले अलरेडी डिपिआर बनिँदैछ, सिलगढीदेखि बालासन हुँदै तपाईँको अल्टरनेटिभ हाइवे दार्जिलिङसम्मका लागि। त्यति मात्र होइन, तपाईँको एउटा सर्टकट 24 किलोमिटरको टिस्टादेखि लेबुङ भ्यालीसम्मको 25 किलोमिटरको त्यसको पनि डिपिआर बन्यो। यी सबै केन्द्रका योजना जो पहाडका लागि। अनि आज हेर्नुहोस्, किन पहाड मात्रै त्यति हामीहरू सङ्कोची मन किन छ? आज जुन बालासनदेखि सेभोक मोडसम्म 12.5 किलोमिटरको 4 लेन 6 लेनको हाइवे बनिँदैछ, के त्यसमा चाहिँ गोर्खा पुग्दैन? आज बागडोग्रा एयरपोर्ट के त्यो चाहिँ हामीलाई चाहिँदैन? अब एयरपोर्ट दार्जिलिङ पहाडमा त बनिँदैन नि त, त्यो हामीले बुझ्नु। यी सबै यो हामीहरूका मानसिकतामा यी हाम्रा नेताहरूले, ठुटे नेताहरूले हालिदिएको, आफूले केही गरेको छ। म कालिम्पोङमा छु, म च्यालेन्ज गर्छु, रुदेन लेप्चाले या उसको पार्टीले या टिएमसी पार्टीले एउटा पनि एसेट 1 रुपियाँ पनि जनताका लागि गरेको छ भने प्रमाण दियोस् त।
सर, यो जुन एनएच।